महिलाहरूलाई वैदेशिक रोजगारप्रतिको मोह देखाएर लगेर खाडी मुलुकमा बेचिन्छ। महिलाहरूलाई मायाजालप्रति फसाएर खाडी मुलुकमा बेचिदिन्छ। के हामी महिला कुनै फ्याक्ट्रीले उत्पादन गरेको चिज हो जसले जति बेला मन लाग्यो त्यति बेला चलाउने, जति बेला मन लाग्यो त्यति बेला फ्याँक्ने? शिवजीले दुर्गा मातालाई त्रिशूल दिएका थिए। हो, त्यही त्रिशूल हामी महिलाहरूलाई पनि आवश्यकता छ। तर त्यो त्रिशूल भन्नाले कुनै फलामको त्रिशूल होइन, तिनवटा शूल भएको रोजगार, समानता र न्यायको त्रिशूल हामी महिलाहरूलाई आवश्यकता छ। शब्दहरूको भालाले मुटु छिया छिया पारिदिए पनि पीडा पिएर मुस्कान उगल्न सक्ने एक मात्र कलाकार हुन् नारी। शब्दहरूको भालाले मुटु छिया छिया पारिदिए पनि पीडा पिएर मुस्कान उगल्न सक्ने एक मात्र कलाकार हुन् नारी। महिलाहरू समाजका एक अभिन्न अङ्ग हुन् जसले केवल सानातिना घर व्यवहार सञ्चालनमा मात्र सीमित राख्नाले समग्र देश विकासका लागि एक पाटा अँध्यारो हुन्छ। त्यसैले समान व्यवहारका लागि सुरक्षाको ग्यारेन्टी, रोजगारको ग्यारेन्टी आदि जबसम्म राज्यले अवलम्बन गराउँदैन तबसम्म 51% रहेको महिलाको सङ्ख्यामाथि अन्याय हुन्छ, जसले देशको सम्पूर्ण विकासका लागि अधुरो अपुरो हुन्छ। यसरी महिलाहरूको लागि कानुनले, नेपालको संविधानको कानुनले भाग 3 धारा 16 देखि 46 सम्मको मौलिक हक बनाएको छ, जस अन्तर्गत महिलाको धारा 38मा महिलाहरूको मौलिक हक बनाइएको छ। हाम्रो नेपालको संविधानमा संविधानको ऐनमा हेर्नुपर्ने हो भने नारी र पुरुषहरूको समान अधिकार भनेर लेखेको छ। तर सभाध्यक्ष महोदयज्यू, मेरो विचारमा यो कानुनलाई त्यति व्यवहारिक रूपमा प्रयोग भएको देख्दिनँ म। किनभने हेर्ने हो भने कुनै पनि जस्तै ठेक्कापट्टा जस्तो रोजगारका निमित्त महिला र पुरुषले त समान काम गरेकै हुन्छन्, तर उनीहरूलाई पुरुषको कामलाई ज्यादा प्राथमिकता दिएर पुरुषलाई धेरै पैसा दिने गरिन्छ, महिलाहरूको कामलाई थोरै प्राथमिकता दिएर महिलाहरूलाई थोरै पैसा दिने गरिन्छ। यसले कसरी पुष्टि हुन सक्छ र कि र पुरुष र महिलाहरूको समान अधिकार छ भनेर? त्यसैले विकास, समृद्धि, सामाजिक न्याय र समानताका लागि हामी नारीहरू जागरुक हुन आवश्यकता छ। त्यसैले अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ भन्ने चाहिँ केवल सानातिना घर व्यवहार सञ्चालनमा मात्र सीमित नभइकन समग्र देश विकासका लागि हामी नारीहरूले आफै सुरु नगरेसम्म राज्यले कानुनी निर्माण गर्छ जस्तो मलाई लाग्दैन। त्यसैले हाम्रो देशमा, देश नेपालमा दिन प्रतिदिन गर्दै महिलाहरूको हत्या हिंसाका क्रम बढिरहेका छन्। महिलाहरूलाई वैदेशिक रोजगारप्रतिको मोह देखाएर लगेर खाडी मुलुकमा बेचिन्छ। महिलाहरूलाई मायाजालप्रति फसाएर खाडी मुलुकमा बेचिदिन्छ। के हामी महिला कुनै फ्याक्ट्रीले उत्पादन गरेको चिज हो जसले जति बेला मन लाग्यो त्यति बेला चलाउने, जति बेला मन लाग्यो त्यति बेला फ्याँक्ने? होइन, जति महिलाहरूको, जति पुरुषहरूको महत्त्व छ त्यति नै महिलाहरूको पनि छ। जति पुरुषहरूले गर्दा समृद्ध देशको विकास भएको छ त्यति नै महिलाहरूले गर्दा पनि समृद्ध देशको विकास भएको छ। मैले सानैदेखि पढेको छु, सुनेको छु, बुझेको छु कि भगवान शिवजीले महिषासुर जस्तो ठुलो राक्षसको अन्त्यका लागि जसरी शिवजीले दुर्गा मातालाई त्रिशूल दिएका थिए, हो त्यही त्रिशूल हामी महिलाहरूलाई पनि आवश्यकता छ। तर त्यो त्रिशूल भन्नाले कुनै फलामको त्रिशूल होइन, तिनवटा शूल भएको रोजगार, समानता र न्यायको त्रिशूल हामी महिलाहरूलाई आवश्यकता छ। तर दुःखका साथ भन्नुपर्छ, हाम्रो देशमा दिन प्रतिदिन गर्दै महिलाहरूको हत्या हिंसा बढिरहेका छन्। महिलाहरूको हत्या हिंसा बढ्नुको मुख्य कारण अराजक स्थिति, शिक्षा चेतनाको अभाव र कमजोर सरकारी तन्त्र, मदिराजन्य पदार्थको खुल्ला बिक्री वितरण आदि हो। नेपाली समाजमा सधैँ पुरुषहरू उच्च स्थानमा रहने र प्रजनन स्वास्थ्य उत्पादनको मौलिक भूमिका स्वीकार गर्न नसक्दा महिला यौन चाहना पूरा गराउने, घरको काममा सहयोग गर्ने र निशुल्क सहयोगीको रूपमा हेरिने प्रचलन अझै पनि कायमै छ। त्यसै गरी महिलाहरूलाई वैदेशिक रोजगारका निमित्त जाने महिलाहरू विभिन्न प्रकारका पीडाहरू खप्न बाध्य भइरहेका छन्। त्यसैले कुनै पनि हिंसात्मक क्रियाकलापले परिवार विकास र विकासहरूमा सोझै असर पर्ने भएकाले हिंसा अन्त्यका लागि हामी सबै एकजुट हुन आवश्यक छ। नेपाली समाजमा व्याप्त पुरुषहरूको मानसिकतामा सकारात्मक परिवर्तन ल्याउनु पर्दछ। महिलाहरूलाई शिक्षा चेतना दिनका साथै विद्यालय स्तरदेखि नै महिला मैत्रीको पाठ्यक्रम निर्माण गरिदिनु पर्दछ। महिलाहरूको मेहनती गुण आदिको कदर गर्नुपर्दछ र वैदेशिक रोजगारको अन्त्य गरी देशमै रोजगारको व्यवस्था गरिदिनु पर्दछ र हरेक परिवारमा महिलाहरूलाई सम्मानजनक व्यवहार गर्नुपर्छ भन्ने नैतिक शिक्षा प्रदान गर्नुपर्दछ र महिलाहरूको हक अधिकार के हो र कसरी हिंसात्मक क्रियाकलापहरूबाट बच्न सकिन्छ भन्ने नैतिक शिक्षा प्रदान गर्नुपर्दछ। र अन्त्यमा म यो भन्न चाहन्छु कि अब बन्ने नयाँ सरकारले हिंसा अन्त्यका लागि नयाँ वातावरण सिर्जना गर्न सकोस् भन्दै यस मञ्चबाट बिदा हुन्छु। जय नारी।